वेङ्कटेशाय नमः। अस्ति स्वस्तरुणीकराग्रविगल कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसा गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरां गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका मङ्गल्यमय रस अमृत आस्वादन गर्दै भगवानका दिव्यमय स्वरूपको आनन्द लिइरहनुभएका, भगवानका गुणानुवाद गरेर आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रियवृन्दमा जय श्री राधे, हरि शरणम। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे। जय जय प्रभु दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे। जय जय प्रभु दीन दयालु हरे। भगवानका अमृतहरू आस्वादन गरेर राजा परीक्षित बडो आनन्दित हुनुभएको छ। बारम्बार हृदय कमलमा परमात्माको दर्शन गरिरहनु भएको छ। बाहिर र भित्र ब्रह्म परमात्मा श्री हरिको दर्शन पाइरहनु भएको छ। किनभने भगवानको दिव्यमय स्वभाव बाह्य र भित्री रूपमा सर्वदा दर्शनीय भइहाल्दछ। त्यसैले कुन बाहिर कुन भित्र भन्ने अर्थ रहँदैन। अद्वैत ब्रह्मज्ञानीहरूले सम्पूर्ण जगतमा बाह्य र भित्र नै परमात्मै परमात्मा देख्नुहुँदछ। त्यसैले सबै अद्वैत ब्रह्मज्ञानीहरूले बाहिर अर्को वस्तु देख्दैनन्। एकाकार परमात्माको भक्तिमा, अविनाशी अप्रमेय आनन्द घन परमात्मामा जसको चित्तवृत्ति लागेको छ, ती जनहरूले बाहिर र भित्र सारा स्थानहरूमा केवल परमात्माकै दर्शन गर्दछन्। भगवानले त्यस्ता जनहरूका लागि सर्वदा आनन्दत्व प्रदान गरिरहनु भएको हुन्छ। भावको पराकाष्ठ अवस्थामा केवल भगवानै भगवानको दर्शन हुने गर्दछ। यसैले ज्ञानी महामुनिजनहरू सर्वदा ब्रह्मचैतन्य परमात्माको चिन्तन गर्दै आनन्दमा नै रमण गर्दछन्। प्रभुको दर्शन बारम्बार गरेर पनि अझै प्रभुको दर्शन गर्ने अभिलाषा बोकेर प्रभुको दिव्यमय र सुधाको पान गरिरहनुहुन्छ। त्यस्ता भगवानका दिव्यमय भक्तजनहरूलाई जय श्री राधे, भगवानका प्रिय भक्तहरूलाई जय श्री राधे। ब्रजबामाहरू केवल परमात्मा नै देख्छन्, चारैतिर अर्को वस्तु कुनै पनि दृश्यमान हुँदैन। जतातिर चारै दिशामा देख्दछन्, सबै स्थानमा ब्रह्मानन्द आनन्द कन्द सुख सिन्धु ब्रजराज भगवान श्रीहरिलाई देख्दछन्। यिनीहरूलाई कुटस्थ ब्रह्मज्ञानी भन्छन्। भनेको परमात्माको सिवाय अर्को वस्तु नजान्ने जनहरू एकाकार परमात्मामा नै सम्पूर्ण स्वभाव स्वरूप स्वगतहरू यदि अर्पण हुँदछ भने त्यो भगवान परमात्मामा नै वास्तवमा जे प्राप्त भएको हुन्छ। यसैले ब्रह्म ब्रह्मैव भवजायते, परमात्माको वस्तु परमात्मै हुन्छ, परमात्मासँग जोडिने वस्तु परमात्मासँग नै जोडिन्छ। अब के गर्ने त्यस्तो भन्दा बारम्बार ती जनहरूको सुमिरन गर्नुपर्दछ। राजा परीक्षितलाई पनि आज भक्तिको पराकाष्ठ अवस्थामा शुकदेव स्वामीले डोर्याइरहनु भएको छ। जो संसारका परिप्रेक्ष्यबाट अनन्य प्रकारका दुःख र मृत्युमाथि जय गर्नेवाला, दुःखलाई हरण गर्नेवाला वासुदेवका अमृतहरू आस्वादन गरेर को अघाउन सक्छ र? राजा परीक्षितलाई अझ अरू श्रवण गर्ने मनसुवा भइरहेको छ। शुकदेव स्वामीले आज्ञा भयो, राजन, नन्द बाबा नन्दरानी आनन्दसँगले गोकुलमा सबैलाई अनेक प्रकारका भोग व्यञ्जनहरू लगाइरहनु भएको छ। सम्पूर्ण भगवानका प्रियजनहरू राम्रा राम्रा लुगा पोसाक आदिहरू धारण गरेर श्रीखण्ड चन्दनादि पुष्पकेशरहरू लेपन गरेर अतिशय मनोहर बनेर बारम्बार हृदय कमलमा भगवानको छविलाई धारण गरेर ब्रजबामाहरू नन्द महलतिर पाल्दै हुनुहुन्छ। सबै जनहरूले स्तुतिवन्दन गरिरहेको अवस्थामा भगवान महादेव आशुतोष त्रिपुरारी प्रभु सवारी भइबक्सेर हर र हरिको दिव्यमय रूपको दर्शन गरिबक्सेको छ। भगवान बाल गोपाल देव प्रभुले शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका नारायणको स्वरूप भगवान आशुतोष त्रिपुरारी प्रभुलाई दर्शन गराइबक्स्यो। त्रिपुरारी प्रभुले दिव्यमय नटवरको रूप धारण गरेर दिव्यमय प्रलय कालका मेघ झैँ भगवान शिव नै सत्य स्वरूप हो भनेर सत्यम शिवम सुन्दरम त्यो परमात्माको वास्तविक स्वरूप द्वारा भगवान नारायणको दर्शन गर्नुभएको छ। हर र हरिको मिलन भयो। यसैले सज्जनहरू, शिव र विष्णुमा पूजाको भेद छैन। जो विष्णुका भक्त हुन् उनीहरू शिवका भक्त पनि हुन्। शिवका भक्त जो हुनुहुन्छ उहाँहरू विष्णुका भक्त पनि हुनुहुन्छ। यसैले वैष्णवानां यथा शम्भो भनेर बताइएको छ। वैष्णवहरूमा सबैभन्दा ठुला वैष्णव भगवान आशुतोष त्रिपुरारी प्रभु कैलाशपति हर हर महादेव हुनुहुन्छ। राजन, हर र हरिको मिलन भयो। यो दिव्यमय शोभालाई सारा देवाङ्गनाहरूले दर्शन गरिरहनु भएको छ। इन्द्रादि गणहरूले पुष्पवृष्टि गरेर नन्द महलको बढाइ गाइरहेका छन्, जहाँ आज हर र हरिको मिलन भएको छ। र भगवान एको ब्रह्म द्वितीयो नास्ति अथवा एउटै भगवान क्षीराब्द शाही नारायण परमात्मा, जसको दृष्टिपातले मात्र जगत समाप्त हुन्छ, जसको कृपा दृष्टिले मात्र जगतको सृष्टि हुने गर्दछ, जसको आँखै भई हल्लिँदाखेरि जगतको प्रलय हुन्छ, जसको हृदय शान्त हुँदाखेरि सारा समुद्रहरू सारा प्रकृतिहरू स्तब्ध शान्त हुने गर्दछ। त्यस्ता भगवान परमात्माको आज देवहरूले स्तुति गर्नुभएको छ, ब्रह्मादिगणले स्तुति गर्नुभएको छ, जसलाई ध्यानको विषयबाट अनेक शास्त्रार्थ वेद वेदाङ्गहरूको अध्ययनबाट अनुसन्धानबाट जसलाई प्राप्त गर्न सकिँदैन, आज त्यस्ता परमात्मालाई नन्दबाबा नन्द रानीले दर्शन गरिरहनु भएको छ। यस्ता भगवान अकारण कारण स्वरूप वाञ्छ कल्पलता सुख सिन्धु एको भिरडितो मरुतः, त्यस्तो भगवान नारायण परमात्मा आज नन्द रानीले काखमा राखेर स्तनपान गराइरहनुहुन्छ। कस्तो दयालु परमात्मा हुनुहुन्छ हेरी बक्सिस। भक्तले जस्तो प्रकारद्वारा भावन गरेर बोलाएका छन् त्यस्तै भावनामा प्रभुको दर्शन हुने गर्दछ, भगवानको प्रकट लीला हुने गर्दछ। यसैले भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानां परमां गति भनिएको छ। मुक्तहरूका लागि परम गति प्रदान गर्नेवाला त्यो परमात्माको शरण नै छ। दुःखलाई नाश गर्नेवाला त्यो परमात्माको शरण नै छ। आनन्दत्व प्रदान गर्नेवाला त्यो परमात्माको शरण नै छ। त्यसैले शरण्यम परमात्माको शरण सारा जीवहरूका लागि आनन्ददायक, सुखदायक र मङ्गलकारी छ। भगवान आशुतोष त्रिपुरारी प्रभु आनन्दले तृप्ति हुनुभयो, हर र हरिको मिलन भयो। यसैले हर र हरि भनेको नाङ र मासुको जस्तो सम्बन्ध छ, जहाँ हरिद्वार, हरद्वार, हड्डीद्वार भनेर हरिद्वारलाई हामी मान्दछौँ। अस्थिपञ्जर प्रवाह गर्ने स्थान भएको हुनाले यसलाई अस्थिपञ्जर घाट पनि भनिन्छ। यस्तै गरेर हर र हरिको यहाँ मिलन हुने हुनाले यहीँबाट भगवान कैलाशपति महादेव केदारेश्वर प्रभुको दर्शन लागि प्रस्थान जनहरू गर्नुहुन्छ। श्रीमन नारायण लक्ष्मी नारायण प्रभुको दर्शनका हेतु नर नारायण परमात्माको दर्शन साक्षात देवभूमिका लागि दर्शनका लागि भक्तहरू प्रस्थान गर्नुहुन्छ र हर र हरिका भक्तहरू यहाँ आएर चुप्लुङ्ग स्नान गरेर अनि जसका आफन्तजनहरू गुमाउनु भएको छ उहाँहरूले गएर हरकी पैडी, बागमतीका तीर, देवघाटका पुण्यस्थली, वेणी सङ्गम, त्रिवेणी सङ्गम यी स्थानमा गएर जलदानहरू गर्दछन् भने पितृहरू पनि मोक्ष हुन्छ। मोक्षका लागि आफ्ना सन्तनहरूले, सन्तनजनहरूले तीर्थराजहरूमा गएर जल र त्यहाँ भएका अकिञ्चनहरूलाई भोजन दान, पुण्यमय कार्यहरू गरेर भगवानको अर्चन वन्दन गर्नुपर्दछ र गर्दछन्। हर र हरिको यहाँ मिलन हुने गर्दछ। जस्तो प्रकारद्वारा रुद्र प्रयागमा हर र हरिको मिलन हुन्छ, यस्तै प्रकारद्वारा भगवान परमात्मा हर र हरिमा भेद छैन। गोकुलमा भगवान हर र हरिको मिलन भएको छ। सबै देवहरूले स्तुति गर्नुभएको छ। हैन, धेरै समय भयो, महादेव अब कैलाश प्रभु सवारी भइबक्स्योस्। जहिले जहिले नवनवायमान लीलाहरू मेरा हुँदछन् सो समयमा दर्शन गर्नका लागि महादेव हजुर यही राज गरिबक्स्योस्। केदारेश्वर भगवान, गोपेश्वर नामले गोपेश्वर भगवान, वनखण्डेश्वर महादेव बनेर पशुपतिम दिपतिम धरणीपतिम भगवान पशुपतिनाथ प्रभु राज गर्नुभएको छ। यसैले हर र हरिको विषयमा भेद छैन। बारम्बार जनहरूले परमात्माका स्वरूपहरूलाई एकाकार रूपले बोधन गर्नुपर्दछ। आराधनाको विषयमा सबैलाई आफ्नो देवता, आफ्नो इष्ट, आफ्ना पिता माताजी, आफ्ना सन्तानहरूका लागि, आफ्नो गुरु, आफ्ना शिष्यहरूका लागि पक्कै प्यारो लाग्छ। तर प्रमाण गरेर हेर्ने हो भने हर र हरिमा कुनै पनि भेद बुद्धि छैन। अन्तिममा हर र हरि एउटै हुन्छ र एउटै भएर एको भिर्डितो मरुतः भनेर समुद्रमा सारा विश्व ब्रह्माण्डको प्रलय हुनका साथमा त्यो नारायण परमात्मा परब्रह्म मात्र बाँकी रहन्छ। अब अघिको ब्रह्माजी कहाँ जानुभयो? अघिका प्रजापतिहरू कहाँ जानुभयो? अघिका सारा देवहरू कहाँ जानुभयो? अघिको सारा प्रकृतिको सौन्दर्य कहाँ गयो? सारा देवाङ्गनाहरू कहाँ गए? ब्रजभामाहरू जो भगवानको स्तुति वन्दन गर्दथे कहाँ गए? सारा दैत्य कुलहरूमा उत्पत्ति भएका असाध्यै बलशाली दैत्यहरू कहाँ गए? जगतलाई संसारै मेरो भनेर हिँड्दथे ती जनहरू, अहङ्कारी जनहरू कहाँ गए? भगवानले आज्ञा हुन्छ दीपरार्धे वसाने, समय समाप्त भएपछि ती सबै जनहरू मेरै स्वरूपमा आउँदछन्, ममा नै आउँदछन्। आखिरी नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय यो। अमृतमय समय आज जनहरूको लागि मिलेको छ भने त्यो नन्दरानी नन्द बाबालाई मिलेको छ। वसुदेव देवकीले भगवान परमात्मालाई प्राप्त गर्नुभयो राजन, तर जगतदेखि डराउनुभयो। जो ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतुम गगनसदृशम तत्त्वमक्षादिलक्ष्यम भनेर त्यो भगवान परमात्मालाई बोधन गरेर पनि सांसारिक जीवहरूदेखि ब्रह्मलाई जोगाउन सकिन्न कि भन्ने डर लाग्यो। तर वास्तवमा यही फरक छ। भगवानको माङ्गल्यमय स्वरूपको गान जसले गर्दछन्, स्वरूपको दर्शन जसले गर्दछन्, भगवानको दिव्यमय उपासना जसले गर्दछन् ती जनहरूलाई अनेक प्रकारका विघ्नहरूबाट परमात्माको सेवा छोड्नुपर्ने के आवश्यक छ र? कुनै आवश्यक छैन। ती सम्पूर्ण विघ्नहरूलाई बडवाग्निद्वारा भगवानको दिव्यमय आशीर्वचनद्वारा, सम्पूर्ण आशीर्वचनद्वारा डढाइदिने गर्दछ। भगवानको कृपा दृष्टि हुनका साथमा सारा प्रकारका दुःखहरू आफै समाप्त हुने गर्दछन् राजन। यसैले भगवानका दिव्यमय उत्सव जन मात्रले गर्नुपर्दछ। हर र हरि असाध्यै खुसी हुनुभयो। बारम्बार कैलाशपति हर हर महादेव प्रभुबाट दण्डवत प्रणाम गरेर केदारेश्वर भगवान बनेर राज भयो। आज पनि त्यो दर्शनीय स्थान छँदैछ। मानसरोवरमा जहाँ कैलाशपति महादेव प्रभु स्नान गर्नुहुन्छ त्यो मानस सरोवर ब्रजधरामा आवाहन गरिएको छ। यसैले ब्रज 84 कोष ब्रजमण्डल परिक्रमा गर्दाखेरि मानसरोवरमा स्नान गर्नुपर्छ। हामी स्नान गर्दछौँ। भगवान महादेव सर्वदा मानसरोवरमा साक्षात्कार बनेर हरिको तपस्या गर्नुहुन्छ। त्यसैले भगवान त एक अर्कामा पूरक भइबक्सिन्छ। हामी जीव जगतहरू एक अर्कामा ड्लिम ड्लिम जुधेर फुटेर दुःख पाउनतिर लागिरहेका हुन्छौँ, अर्को अर्को बाटोतिरै कुदिरहेका हुन्छौँ। ठिक छ, आफ्नो आफ्नो बाटोमा जानुहोस्, तर गन्तव्यको मूल स्थान भनेको के हो भन्दा भगवान परमात्मा परब्रह्मको शरण आश्रय नै हो। सम्पूर्ण धर्महरूको आश्रय अन्तिममा कृष्ण तत्त्व नै हुन आउँछ। यसैले यसलाई सनातन धर्म भनिएको छ। सनातन भनेको रहिरहने, रहिरहेको, रहिरहेको छ, सर्वदा सर्वव्यापक रूपले अवस्थित भइरहेको धर्मको स्वरूप बारम्बार भइरहँदछ भने त्यो मङ्गल्यमय भयो। त्यो भगवानलाई सनातन स्वरूप भनेर हामी मान्दछौँ, स्तोत्र वन्दन गर्दछौँ। त्यही भगवान परमात्मा राजन आज गोकुलमा आनन्द आइरहेको छ, सबैले बधाई दिइरहेका छन्। नन्द बाबा समय प्राप्त भयो, मधुपुरीमा कर तिर्नका लागि जानुभयो, वसुदेवसँग भेट भएको प्रसङ्ग यहाँले सुन्नुभयो राजन, र असाध्यै खुसी भएर आज वसुदेव र नन्दरायको भेटघाट बातचित भएको छ। यता कंसले भने राक्षस बालघातिनी, बालघातिनी बालकहरूलाई खान सक्ने, अनेक रूप धारण गर्न सक्ने, कोही लड्न आए भने तिनीहरूलाई कपलक्क खान सक्ने, यस्तो शक्तिशालिनी अघोर शक्ति भएको यिनलाई लिएर सबै बालकहरूलाई खाइदिने त्यस्तो प्रकारकी बालघातिनी गोकुलमा प्रवेश गरी गएर भगवानको दर्शन गरेको प्रसङ्ग यहाँहरूले केही छटा राजन श्रवण गर्नुभयो। सम्पूर्ण जनहरूका कल्याणका लागि भगवान परमात्माको आवाहन भएको छ र विघ्न पनि त्यत्तिकै सहनुपर्छ। शुभमय, मङ्गल्यमय, आनन्दमय राम्रा कार्यहरू जनहरूले गर्दै हुनुहुन्छ भने सर्वदा धैर्य धारण गरेर अनेक प्रकारका विघ्नहरू आउन सक्छन् भनेर निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, निर्विघ्न होस् भनेर भगवान विघ्नराज कुठाराय नमः भनेर गणपति देवको अर्चन गरेर, आफ्ना देव पितृहरूलाई अर्चन गरेर अनि तटस्थित भएर लाग्नुपर्दछ। पक्कै शुभ कार्यहरूमा अनेक प्रकारका विघ्नहरू आइरहेका हुन्छन्। किन भन्दाखेरिमा राक्षस बुद्धि भएका जीव पनि त्यति नै हुन्छन्। यज्ञ आदि पुण्य कर्महरूलाई असर गर्नेवाला, अप्ठ्यारो बनाउनेवाला जगतमा धेरै प्रकारका राक्षसी बुद्धि भएका जीवहरू पनि हुन्छन्, जसलाई सत्वस्तु मन पर्दैन, चोरलाई उज्यालो मन पर्दैन, ज्ञानीलाई अँध्यारो मन पर्दैन, ध्यानीलाई ध्यान गर्ने स्थानमा धेरै प्रकारका भिड भडक्क मन पर्दैन, भक्तहरूलाई भक्त नै मन पर्दछ। यसैले भगवानका जनहरूको दिव्यमय मिलन आज गोकुलमा त्यस्तै सबै जनहरूको भएको छ। साधु सन्त महात्मा योगी र त्यहाँ धर्मको स्थापना गर्नका लागि वासुदेव सर्वम प्रभुको आगमन भइरहेको छ। तर यसै अवस्थामा पुतना बालघातिनी गोकुलमा प्रवेश गरेर भगवानको दर्शन गरेकी छ। पुतना नामले अनेक प्रकारका भगवानले विचार गर्नुभयो। पुत भन्ने अर्थले अन्धकार भन्ने अर्थ छ। त्यसैले सर्वदा अहंकारी जीवहरू त्यो परमात्माको माङ्गल्यमय स्वरूपलाई, स्वभावलाई, ऐश्वर्यलाई नष्ट गर्न चाहन्छ। वल्लभाचार्य महाप्रभुबाट सुबोधिनी नामका टीकामा आज्ञा भएको छ, पुतना भनेको अहंकार हो, पुतना भनेको अविद्या हो। अविद्याका कारणले परमात्मालाई जान्न सकिँदैन। अविद्याका कारणले जगत सत्य हुन्छ, अविद्याका कारणले सत्य वस्तु असत्य हुन्छ, असत्य वस्तु सत्य हुन्छ। यसैले विद्या विनय सम्पन्ने ब्रह्मणे गवि हस्तिनी भनेको छ। अथवा विद्याले सम्पन्न भएको जीव, विद्या भनेको कस्तो विद्या? उदरम भरणे नमः, पेट पाल्ने विद्यालाई यहाँ विद्या भनिएको छैन, यो त विनिमय गर्ने विद्या हो। यो विद्या छँदैछ, तर विशेष आध्यात्मिक विद्या जसले मलाई चलाइरहेको छ, जसले मेरो रखवाली गरिरहेको छ, जसले मलाई बारम्बार गोधूली धुसरी त गोपाल वेशम भनेर गोपाल वेशमा बाहिर दर्शन दिनु भइरहेका परमात्मा मेरा सम्पूर्ण नेत्रपटलका, हृदयका र सम्पूर्ण शरीरका द्रष्टा रूप हुनुहुन्छ। यो मन्दिरका रखवाली गर्नेवाला नारायण परमात्मा हुनुहुन्छ भने त्यस्ता भगवान परमात्मामा जनहरूको बुद्धि लाग्नुपर्दछ र ती जनहरूले बारम्बार आध्यात्म नित्य विनिवृत्ति कामा आध्यात्म चिन्तन गरेर, अध्यात्मको चिन्तन गरेर सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य वस्तुको गान गर्नुपर्दछ। असत्य वस्तुलाई अलिकति पर गान गर्नुपर्छ। किन? सत्यम ब्रूयात, सत्य वस्तुको गान नै प्राणीहरूका लागि परम कल्याणको विषय हुन्छ। त्यस्ता भगवान परमात्मामा जीवहरूको कल्याणमय विद्यामा पारङ्गत भएका जनहरूले गान गर्दछन्, योगीहरूले गान गर्दछन्, महामुनिजनहरूले गान गर्नुहुन्छ। आज त्यही भगवान परमात्मा गोकुलानन्द प्रभुलाई खानका लागि, मार्नका लागि पुतना बालघातिनी गोकुलतिर प्रवेश गरेकी अहङ्कारले युक्त भएकी अविद्याको आगमन भएको छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्णचंद्र देव भगवान की जय। जय जय श्री राधे श्याम।